शुक्लां वरधरं विष्णु शशिवर्णं चतुर्भुजं प्रसन्न वदनोध्याय सर्वविघ्न प्रशान्ते मङ्गलम भगवान विष्णु मङ्गलम गरुड मङ्गलम पुण्डरीकाक्ष मङ्गलायस्तनो हरि। ल राखिदिउँ ल।
आज अनुप दिपनी विद्यालयको यो भवन निर्माण कार्यक्रमको सुरुवातमा म यो विद्यालय स्थापना गर्नुहुने हाम्रा यस भेगका श्रद्धेय अनुप र दिपनी जो श्रीमान श्रीमती हुनुहुन्थ्यो, परिवार हुनुहुन्थ्यो, उहाँहरूले यो भेगमा एउटा शिक्षाको ज्योति बाल्नुभयो। उहाँहरूले आफ्नो सम्पूर्ण सम्पत्ति यो विद्यालयमा दान गर्नुभयो। म उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली गर्छु, उच्च सम्मान व्यक्त गर्छु र त्यस पर्यन्त यो विद्यालयको विकासमा योगदान दिनुहुने पूर्व जनप्रतिनिधिज्यूहरू, शिक्षा प्रेमीहरू, यो भेगका व्यवसायी व्यापारी सबैप्रति जो हुनुहुन्न उहाँप्रति म श्रद्धाञ्जली भन्छु, जो हुनुहुन्छ उहाँहरूप्रति म सम्मान व्यक्त गर्दछु। र मलाई यहाँहरूले माया गरेर, विश्वास गरेर, सहयोग गरेर जुन ठाउँमा पुर्याउनु भयो र मेरो सिफारिसमा केही योजना आउने अवसर नेपाल सरकारले सिर्जना गर्यो र हतारोमा मैले सिफारिस गर्नु पर्यो। अघि नै भरतजीले भनिसक्नुभयो, 7वटा विद्यालय र 3टा बाटो गरेर हामीले सिफारिस गऱ्यौँ र त्यो सिफारिस भइसकेपछि अब सबै ठाउँमा लगभग काम सुरुवात भइसकेको छ र यो सुरुवात हो, यो नै सबै कुरा हो भनेर म भन्दिनँ, यो सुरुवात हो। र निर्माण व्यवसायीले प्रतिस्पर्धामा गएर यो ठेक्का लिनुभएको छ। 40% भन्दा बढी बिलोमा उहाँहरू जानुभएको छ। अब उहाँहरूलाई यो काम गरेर नाफा हुने त अवस्था छैन, तैपनि साधन स्रोत परिचालन गरेर काम गर्ने जुन उहाँहरूले एउटा साहस गर्नुभएको छ, समयमै उहाँहरूले तोकिएको र सम्झौता बमोजिम काम गर्नुहुनेछ भन्नेमा म विश्वस्त छु। र विद्यालयले र यहाँका हामी अभिभावकले पनि यो काम सम्पन्न गर्नको लागि सबैले सहयोग गर्नु पर्यो। ठेक्का हो, ठेकदारले गरेको भन्ने सोच्नुभन्दा पनि उहाँहरूले सेवा गर्नुभएको छ। यो ठेक्का गरेर कुनै नाफा एकदमै धेरै नाफा हुने कुनै यो योजना छैन। यस्तो भ्रमले पनि कतिपय कुराहरू काममा विवाद आएको अवस्था हामीले देखेका छौँ। यस्तो अवस्था नआओस्। यहाँका खास गरी स्थानीय साथीहरू विद्यालयले यो काम सम्पन्न गर्न पनि सहयोग गर्नुहोस् भनेर म यो पनि आग्रह गर्न चाहन्छु। अब कुरा रह्यो, अहिले देशको अर्थतन्त्र चाहिँ अत्यन्त तरल अवस्थामा रहेको र धेरै नयाँ योजनाहरू ल्याउन नसकेको कारणले गर्दा त्यति धेरै काम गर्न सकिएन। तर पनि अघि नै भनिहाल्नुभयो भरतजीले कि सङ्घबाट 4वटा 5वटा ठुला कार्यक्रमहरू सडक निर्माणमा आएका छन्। त्यसपछि प्रदेशबाट चाहिँ हामीले अलिक बढी कार्यक्रम ल्याएका छौँ। खास गरी सिँचाइका कामहरू, नदी नियन्त्रणका कुराहरू, खानेपानीका कुराहरू, त्यसपछि गएर सडक पूर्वाधारका कुराहरूमा राज्यको ध्यान गएको छ। र अहिले भर्खरै पनि केही बजेटलाई संशोधन गरेर र यसमा दुईटा, एउटा निजगढ सिङ्गल हुँदै फापरवारी जाने बाटोमा बजेट थपको हामीले सिफारिस गरेका छौँ, लगभग त्यो निश्चित भएको छ। र अर्को सिमरा कोल्हवी सडक पनि जुन 1 करोड मात्रै छुट्याइएको थियो, थोरै काम भयो, त्यो पनि उतातिर पसापारी काम भएको हुनाले यतातिर हुन सकेको छैन। यसपटक पनि हामीले यही आबमा काम हुने गरी केही थप माग गरेका छौँ। हुन त रणनैतिक सडकमा पनि र रतनपुर खण्डको सडकमा पनि माग गरिएको थियो, तर त्यसमा आउने सम्भावना अलिक कमै छ, तर पनि थोर बहुत काम हुन्छ। र आज यहाँ माननीय प्रदेश सभाका सदस्यज्यूलाई पनि बोलाइएको थियो, कहीँ व्यस्तताले उहाँ आउन सक्नु भएन होला। उहाँको सिफारिसमा अब यो हिमालीवासदेखि पर्सौनासम्मका अब 5 किलोमिटर होइन, अब कतिसम्म त्यो जान सक्छ, त्यो पनि काम छिटै हुन्छ। र अब म के भन्न चाहन्छु भने आर्थिक वर्ष, यो आर्थिक वर्षमा जति काम हुन सक्छ सक्छ, हुन नसकेका कामहरू अघि नै पनि भनियो कि तराई मधेस समृद्धि, राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम, त्यसपछि समानीकरण र सशर्त अनुदानका योजनाहरू पनि राष्ट्रिय योजना आयोगले माग गरेका छ। हिजो मात्रै मेरो यहाँको हाम्रो मेयर साहब रामप्रसादज्यूसँग कुरा भएको थियो, उहाँले नगरपालिका भवन निर्माणको लगायतका केही योजनाहरू प्रस्तावित गरेको छु भन्नुभएको छ। र स्थानीय तहबाट सिफारिस गर्ने र अघि भरतजीले भन्नुभएको जस्तै कङ्ग्रेसको नेतृत्वमा रहेको मन्त्रालय छ, कङ्ग्रेसका साथीहरूले पहल गर्ने, हाम्रो मन्त्रालय छ हामीले पहल गर्ने। जस्तो निजगढमा 60 करोडको खानेपानी, बृहत खानेपानी आयोजनाको कार्यक्रम थियो। जसपाका अहिले मन्त्री हुनुहुन्छ माननीय प्रदीप यादव, उहाँले दाईको क्षेत्रमा मैले गर्न सक्ने गर्छु भनेर पहिलो प्राथमिकता दिएर आज अहिले हामी त्यहाँ आज साधारण सभा छ, त्यही भएर पनि अहिले बिहान यो कार्यक्रम राख्या हो। अब त्यहाँ खानेपानीको साधारण सभा चलिराखेको छ। 37 करोडमा अब त्यो ठेक्का जाँदैछ भनेपछि सबै मिलेर देश बनाउने हो। अब यो ए मैले ल्याएँ, उसले ल्यायो, कसले ल्यायो, यो लफडा, यो जनताको पैसा हो, यो कुनै मैले घरबाट ल्याएको होइन। समन्वय गर्ने हो, सिफारिस गर्ने हो, बोल्ने हो, पहल गर्ने हो र आएको पैसा तपाईँ हामीले सदुपयोग गर्ने हो, बस काम भयो। यो कसले ल्यायो कसले ल्याएन यो सब हामीमा पर्नु हुँदैन। देश बनाउने भनेको हामी सबै मिलेर हो। कुनै एकजना व्यक्तिले उसले एउटा आफ्नो घर बनाउला, एउटा घर बनाउन त परिवारका सबै सदस्य मिल्नुपर्छ भने देश बनाउन त सबै जनता, सबै पार्टी, सबै जनप्रतिनिधिको भूमिका त्यो अनुकूलको हुनुपर्छ र भएको पनि छ। भएको छैन मैले भन्न खोजा होइन, भएको छ। र अहिले भारत सरकारको अनुदानमा हरेक पालिकालाई 20 करोड उसले सहयोग दिँदैछ। त्यसमा नगरपालिकाले 10% लगानी गर्नुपर्छ अनि पालिकाले 5% लगानी गर्नुपर्छ। मैले मन्त्री यो चाहिँ सङ्घीय मामिला मन्त्रालयबाट यो काम हुने भएको हुनाले मैले राजकुमार माननीय मन्त्रीजीलाई रिक्वेस्ट गरेँ, उहाँले 5वटा पालिकालाई यो कार्यक्रममा पार्छु, जबकि देशभरमा 37वटा पालिकामा मात्रै यो कार्यक्रम आउँछ। तर दुर्भाग्य हाम्रो यही क्षेत्रको एउटा पालिकाले के भन्यो भने 5% हामीले लगाउन कहाँ सक्छ, हाम्रो पैसा जान्छ भनेर वार्ड अध्यक्षहरू नमानेर त्यो 20 करोडको योजना फेल हुने अवस्थामा गयो। त्यो चाहिँ को त भन्दा हाम्रो बारागढी र आदर्श कोतवालले सायद भरेन भनेपछि सिमरौनगढ, निजगढ र कोल्हवी तिनटालाई चाहिँ यो कार्यक्रम आउने अवस्था छ, उहाँहरूले सिफारिस गर्नुभएको छ। र देशमा अहिले अर्थतन्त्र चाहिँ अत्यन्त तरल अवस्थामा भएको र हाम्रो जुन स्रोत छ त्यो स्रोतले झन्डै हामीलाई 12 खर्ब खर्च गर्नुपर्ने, 9 खर्ब मात्रै आम्दानी र 3 खर्ब चाहिँ नि चालु पुँजीको लागि पनि आन्तरिक ऋण लिनुपर्ने अवस्थामा अहिले सरकार भएको। पहिलाका सरकारहरूले बहुवर्षीय सुनिश्चित गर्नुपर्ने जुन स्रोत सुनिश्चित गर्नुपर्ने कुरा छ त्यो अलिकति आर्थिक अनुशासनहीनताको काम गरिदिएकोले राज्यलाई अहिले धेरै आर्थिक व्यवहार परेको हुनाले नयाँ योजना आउन सकेन। तर अहिलेको सरकारले यी सबै कुराहरूलाई सुधार गर्दै पुरानो दायित्वलाई पनि भुक्तानी गर्दै नयाँ योजना पनि अब हामी खालि वैदेशिक अनुदान र यो राजस्वबाट मात्रै अब मुलुक चल्दैन, यसलाई चलाउनको लागि नयाँ कन्सेप्टबाट आउनुपर्छ। जसरी ठुल्ठुला बहुराष्ट्रिय योजना, राष्ट्रिय गौरवका योजनाहरूलाई हामीले चाहिँ नि धितो राखेर लोन लिएर पनि अब काम गर्नुपर्छ। नयाँ कन्सेप्टमा अब सरकार जाँदैछ। अब निश्चित रूपबाट आउने आर्थिक वर्षमा योजनाहरू हामी ल्याउनेछौँ। वडा अध्यक्षज्यूहरू, यसको लागि सम्बन्धित पालिकाका प्रमुखज्यूहरूको, जनप्रतिनिधि साथीहरूको ठुलो भूमिका हुन्छ। अहिले नै अब आउने आर्थिक वर्षको लागि योजनाहरू चाहिँ अब पाइपलाइनमा जाने कुरा छ। जस्तो विद्युतको छ, तपाईँ विद्युत कार्यालय, शिक्षाको छ शिक्षा कार्यालय, खानेपानीको छ खानेपानी कार्यालय हुँदै हामीले आफ्ना योजनाहरू पाइपलाइनबाट तदनुसार नै सिफारिस गरेर योजना अगाडि इस्टिमेट सहित योजना अगाडि बढायौँ भने प्रदेशबाट सङ्घबाट योजना ल्याउने कुरामा मेरो भूमिका पहल कदमी हुनेछ। म यो यहाँहरू सबैलाई विश्वास दिलाउन चाहन्छु। प्रदेश सरकारले पनि राम्रो सहयोग गरेर धेरै योजनाहरू आएको छ। अघि नै भरतजीले भनी पनि सक्नुभयो। अब हामीले चाहिँ के छ, मैले चाहिँ 5वटा पालिका र 48वटा वडा हेर्नुपर्ने भएको हुनाले अब सबैतिर हेर्नु पर्यो, एकै ठाउँमा हेरेर पनि भएन, मेरो यो बाध्यता हो। तर यति हुँदाहुँदै पनि म सन्तुलित तवरबाट र सबै जनताले अनुभूत हुने किसिमको भूमिका मेरो तर्फबाट निर्वाह हुनेछ। र मैले पहिला पनि भनेको थिएँ, तपाईँहरूले मलाई जनप्रतिनिधि बनाइसकेपछि शिर निहुर्याउने काम गर्दिनँ।
म कुनै प्रकारको लोभ लालच काखा पाखा गर्ने काम गर्दिनँ र न्याय दिने हिसाबबाट मैले चाहिँ आफ्ना, चाहे त्यो बजेटको कुरा होस् चाहे अरू भूमिका होस्, मैले यो पार्टी त्यो पार्टी भोट दियो दिएन यो सब लफडामा म नपरिकन आफ्नो भूमिका चाहिँ निर्वाह गर्नेछु। तपाईँहरूको साथ सहयोग पनि मलाई पाइराखेकै छु र तपाईँहरूको यो उपस्थितिले मलाई अझ हौसला, अझ बढी एउटा आत्मविश्वास र तपाईँ जाडोमा टाढा टाढादेखि साथीहरू आउनुभयो, हतारमा आज किशोरी सर कुम्भमा जानुभयो, फेरि समय छैन, काम रोकिन्छ, अब उहाँ नभए पनि काम गरौँ भनेर मेरै आग्रहमा र अहिले अलि फुर्सद पनि अस्ति सदन थियो, अब एक दुई दिन यहाँ विभिन्न कामहरू गरेर फेरि फर्किनु पर्ने हुनाले हतारोमा विद्यालय व्यवस्थापन समिति र विद्यालय प्रशासनले यो आयोजना गर्नुभयो। यसमा केही छुटफुट पनि भयो होला, यसको लागि उहाँहरूको तर्फबाट मै माफी माग्छु र तर यति भव्य ढङ्गबाट कार्यक्रमको आयोजना गर्नुभयो। टाढा टाढामा आज मौसम प्रतिकूल भए पनि साथीहरू उपस्थित हुनुभयो, सबैलाई म धन्यवाद भन्दै म आफ्नो छोटो भनाइ अब शिक्षालाई व्यवस्थित गर्नेतर्फ चाहिँ अघि पनि मैले सरसँग सल्लाह गरेको छु। भौतिक संरचना बनेर मात्रै शिक्षा व्यवस्थित हुँदैन। शिक्षा व्यवस्थित हुनको लागि अभिभावक, जनप्रतिनिधि, व्यवस्थापन समिति, शिक्षक, विद्यार्थी सबैलाई परिचालन गर्नुपर्छ, मोटिभेसन गर्नुपर्छ। त्यो शैक्षिक स्तरलाई चाहिँ कसरी गुणात्मक वृद्धि गर्ने भन्ने सन्दर्भमा पनि मैले थोरै हेड सरसँग पनि छलफल गरेको छु। त्यो बारेमा पनि मेरो एउटा सोचाइ छ, त्यो म पछि यहाँहरूलाई भन्ने छु। हामी सबै मिलेर मलाई खुसी लाग्यो आज बिहानैदेखि बच्चाहरू कोचिङ क्लास गरेको, 5 कक्षा, 8 कक्षा, 12 कक्षा अनि 10 कक्षाका एसईई दिने विद्यार्थीलाई विद्यालयले आफ्नै स्रोत साधनमा, सीमित स्रोत साधनका बावजुद पनि तपाईँहरूले यो जुन कोचिङ सञ्चालन गर्नुभयो, यसको लागि म तपाईँहरूलाई जति प्रशंसा गरे पनि कम हुन्छ। तपाईँ यसको लागि धेरै धेरै म धन्यवाद दिन चाहन्छु। कसरी विद्यार्थीहरूको भविष्य उज्जवल बनाउने, उनीहरू भोलिको चाहिँ एउटा दक्ष जनशक्ति भएर उनीहरूको आर्थिक समृद्धि जीवनमा चाहिँ कसरी खुसहाली आओस् भन्नेतर्फ हामी सबैको ध्यान जाओस्। शिक्षामा गरेको लगानी खेर जाँदैन। हामी सबैले दिल खोलेर, चाहे अभिभावक, चाहे जनप्रतिनिधि, चाहे जो कसैले पनि हामीले शिक्षामा लगानी गरौँ र समयको हामी सदुपयोग गरौँ, बालबालिकाको भविष्य हामी उज्जवल बनाऊँ, तब मात्रै हाम्रो जीवन सफल हुन्छ भन्ने कुरा राख्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार, जय शिक्षा।